आस भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म रहौँला नरहौँला तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देश।
यहाँदेखि चाहिँ बेसा लगाएर
यहाँबाट ल यो पाइप तलै पुगेरै धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो जनता हो नि, अर्को आउला फेरि अर्कोले के लगिदेला, अर्को आउला अर्कोले के लगिदेला, हामी चाहिँ नाङ्गै बस्नु।
ए बहिनी, तपाईँ बाँच्न आउनुभयो हो?
होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी, तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा कुरा त राम्रो हामी पनि
ए माया, ए बहिनी, ए बहिनी, ए बहिनी।
घुर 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 हुस लखै।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल हाम्रो धरान राम्रो धरान। आदरणीय दर्शक महानुभावहरू, आज सोमबारको दिन पक्कै पनि तपाईँहरूलाई थाहा छ, सोमबारको दिन धराने जनता विशेष गरी श्रमदानमा सारिक हुन्छन्, धरानको विकासको लागि, समृद्धिको लागि र भावी पुस्ताको लागि। र आज हामी फेरि यो ग्रिन टीबाट यो भिडियो रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ देखिरहनु भएको छ आज ग्रिन टीमा एका बिहानै थुप्रै श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। आज विशेष छ आजको श्रमदान, किनभने कोका सम्पन्न भएपछि फेरि अहिले कोका भाग 2 भनेर नगर प्रमुखज्यूले श्रमदान सुरुवात गर्नुभएको छ। र हामी देखिरहेका छौँ बृहत सङ्ख्यामा बिहानै थुप्रो श्रमदाताको उपस्थित रहेको छ र अझै आउने क्रम जारी छ। चारैतिर फेजिएर श्रमदाताहरू बसिरहनु भएको छ र श्रमदाताहरूलाई लानको लागि बस पनि रेडी छ। 4वटा बस लाने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। अहिले 2वटा बस आइसकेको छ र थप 2वटा बस मगाएको छ भन्ने कुरा छ। र यसरी आज कोकाको भिरमा फेरि पाइप तान्दै गरेको हामी यो भिडियो मार्फत देखाउनेछौँ। र तपाईँले देखिरहनु भएको छ अगाडि अत्यन्तै धेरै सङ्ख्यामा पानी राखिएको छ यो श्रमदाताहरूको लागि। गर्मीको समय छ, निकै टाढा जानुपर्छ श्रमदान गर्नलाई र यो पानीको व्यवस्था गरिएको। र यसरी चाहिँ आजको श्रमदानको सुरुवात हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्दै भिडियो अगाडि बढाउन चाहन्छु।
श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र यहाँ सहयोगी खोलाको लागि साथै सुम्निमा पारवाङको लागि सहयोगीमा आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो मेन्जो मेन्जो सेवारो भन्न चाहन्छु।
र आज पनि हामी श्रमदानको लागि जानलाई उपस्थित भएका छौँ। हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देश है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिन्छ। तर धरानले, तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट यता चुप लाग्नु पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने, यो कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्नु आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। दाइ चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो।
देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोका खोलाको पानी जोड्यौँ। त्यो कोका खोलाको पानीको पाइप डढेर दुनियाँ भएर समस्या समस्या भएर छ। त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्न, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर खुवाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका छौँ, होइन? सर्दो खर्दो दिसानेको कुराहरू हो, अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ, होइन? सानो चाहिँ आइरहेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है। त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँस्नका लागि हामीलाई चाहिँ हप्तौँ, दसौँ दिन, 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ हाहाकारको स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम चालु भइरहेको छ है। त्यसलाई पनि हामीले चाहिँ नि होइन जोड्दै जोड्दै ल्याउनेछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो के होइन, जोडी बाँधिदिनु पऱ्यो, ऊ पनि उदास भइराखेको होला। त्यसले गर्दाखेरि अर्को जोडी बाँधिदिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो ल्याएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरेनी यता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको बगाएको पानी हामी खुवाउनेछौँ, किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ। जाँदा जाँदै बाटोमा भन्ज्याङ परतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ। यो पुस्ताले बेसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हुन्छ। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालको सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ पनि छ होइन। गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन। त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ त्यता चाहिँ। अहिले त सामान्य हो।
त्यहाँ यसो गएर आज चाहिँ नि हाम्रो काम थालनी हुन्छ र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ के भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यो
हाम्रो अध्यक्ष राजेन्द्र राईले यहाँ मेसेज के अरे पठाउनु भएको थियो, फोन गर्नुभएको थियो। मेयर बोल्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले फोन रिसिभ गर्न सकिनँ भनेपछि चाहिँ मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई याएखा विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे। र एकदमै दुःखको अनि एकदमै एउटा दुःखको कुरा म सुनाउन चाहन्छु र अरूलाई थाहा नहोला, हाम्रो मेयर साहबलाई चाहिँ त्यतिखेर त्यो समयमा आइपुग्नु भएको थिएन।
हामी उतै जान्छौँ है। अब यो
र हाम्रो जुन मेयर साहबको हरेक कुरा कामहरू क्रियाकलापहरू देखेर एकदमै उहाँहरू चाहिँ भित्र हृदयदेखि नै उहाँको काम कुरालाई मन पराउनु भएर भारतको सिलगढीबाट सहयोग सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुम्निमा साँझकै अवसर पारेर स्टेजमा जति आउनु भएको थियो, विशेष गरेर उहाँले चाहिँ मलाई धेरै निहाल्नु भएको थिएछ। र उहाँहरू हुनुहुन्थ्यो डाक्टर अरुणा राई र विष्णु कुमार राई, श्रीमान श्रीमती आउनुभएको थियो। त्यतिखेर उहाँले चाहिँ 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र खाजाको लागि पनि दिनुभएको थियो।
यो पानी बसमा लगाउँ ल, पानी बसमा लगाउँ, बसहरूमा पानी लगाउँ।
अचानक उहाँको ब्रेन स्ट्रोक भएर चाहिँ उहाँको मृत्यु भएछ। मलाई यहाँनिर हिजो उहाँले मेसेज पठाउनु भएको छ, तपाईँहरूको दाइ पितृवास हुनुभयो, त्यसले गर्दा ब्रेन स्ट्रोक भएर चाहिँ बित्नु भएको छ र तपाईँहरू आउनुभयो भने उहाँको आत्माले शान्ति हुने थियो भनेर चाहिँ हिजो मलाई मेसेज पनि पठाउनु भयो र फोन पनि गर्नुभयो र हिजो जसरी हुन्छ आउनुहोस् भनेर भन्नुभयो।
ल अब मेयर साहबको छोटो ब्रिफिङ अहिले सकिसकेको छ। अब जानको लागि तयारी अवस्थामा सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ र उता गएर पनि मेयर साहबले अहिले बेसार फ्याक्ट्रीमा पनि मेसिन जोडिसकेको हुनाले त्यहाँ पनि मेसिन फ्याक्ट्री पनि हेर्ने र सेफ्टी ब्रिफिङ चाहिँ विशेष गरी त्यहाँ दिने भनेर जानकारी गराउनु भएको छ मेयर साहबले भने। अब यसरी श्रमदाताहरू अहिले अब बसहरूमा चढ्नको लागि तयारी अवस्थामा हुनुहुन्छ, हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै धरान 20 स्थित यो विष्णुपादुका भन्ज्याङदेखि मुनतिर छौँ। तपाईँहरू अहिले दृश्यमा देखिरहनु भएको छ यो धरान उपमहानगरपालिकाकै मातहतमा रहेको बेसार फ्याक्ट्री निर्माणाधीन अवस्थामा छ। यो पनि जनश्रमदान साथै नगरको बजेट अन्तर्गत रहेर यो बेसार फ्याक्ट्री निर्माण गरिएको छ र यहाँ आइरहेछ, यहाँ स्थानीयहरू हुनुहुन्छ र यो बेसार फ्याक्ट्री मा हालसालै निर्माण गरिएको हो र हिजो मात्र यो बेसार फ्याक्ट्रीभित्र बेसार बनाउनको लागि मेसिन जडान गरिएको भन्ने कुरा जानकारी आएको छ। अहिले नगर प्रमुखज्यू यसको अवलोकन पनि गर्ने उहाँले जानकारी गराइसक्नु भएको छ। हामी पनि भित्र के कस्ता मेसिनहरू जडान गरेका छौँ त्यो कुराहरू पनि यहाँ समक्ष राख्नेछौँ र तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। धरान बिचमा चाहिँ अत्याधिक मात्रामा यहाँका स्थानीयहरूले चाहिँ बेसार उत्पादन गर्ने गर्छ र त्यो बेसारलाई चाहिँ कि त धरान बजार कि त चतरा बजारमा लगेर हप्ताको एक दिन राख्ने हटियामा लगेर बेच्नुपर्ने हुन्छ र बाहिरबाट आएका व्यवसायीहरूले त्यो बेसारलाई लगेर फेरि त्यसलाई प्याकेजिङ गरेर धरानमै बिक्री वितरण गर्ने हुँदा होइन, धरानले चाहिँ आफ्नो आर्थिक स्रोतलाई चाहिँ बाहिर जान नदिनुको लागि चाहिँ यो नगरले यो योजना ल्याएको हो। र अर्को कुरा, यो क्षेत्रमा उत्पादन गरेर त्यति टाढा धरान र बारा क्षेत्र पुर्याइरहँदाखेरि चाहिँ ढुवानी खर्च पनि धेरै र यहाँका कृषकहरूले पनि दुःख पाउने हुँदाखेरि चाहिँ अहिले यहीँ नजिकै रहँदाखेरि उहाँको ढुवानीमा पनि कम लागत हुने, साथै त्यति टाढा पनि जान नपर्ने र नगरलाई नै यो सम्पत्ति उहाँहरूको उत्पादन दिइरहँदाखेरि नगरकै एउटा फेरि आर्थिक स्रोत पनि बढ्ने हुँदाखेरि यो योजना ल्याएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र भित्रको मेसिन अहिले नगर प्रमुख आएपछि हामी देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला।
पानी जोड्ने काममा एक पन्थ दुई काम भन्छ, त्यो गर्नको लागि कस्तो छ यो? यस्तो छ ए यहाँ गऱ्यौँ हामी।
यहाँ चाहिँ यहाँदेखि चाहिँ बेसार लगाएर त्यसले पिसेर
ए यहाँबाट यो पऱ्यो।
अहिले चाहिँ मेयर साहबले बेसार फ्याक्ट्री अवलोकन गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो धरानको एउटा उत्पादन अहिले हालसालै नयाँ खोलेको एकदम खुसीको कुरा हामी धरानको लागि। विगतमा धरानबाट चाहिँ फ्याक्ट्रीहरू अन्यत्र सरिरहँदाखेरि अहिले धरानमा फेरि आफ्नै नगरले बेसार फ्याक्ट्री उत्पादन निर्माण गरेको छ। अब धरानले चाहिँ धरानको बेसार फ्याक्ट्री आफै निर्माण गरेर आफै उपभोग गर्छ, त्यो शुद्ध एकदम। बाहिर लगेर प्याकेजिङ भएर आएको कस्तो आउँछ होइन, मिसावट भएर पनि धेरै आउने गरेको छ भन्ने समाचारहरू सुन्न सकिन्छ। त्यही भएर अब धरानले चाहिँ आफ्नो नगरमा बासीको लागि आफै अत्यन्तै धेरै छ श्रमदाताहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो लामो लस्कर, चारवटा बस पछाडि नगर प्रहरी, मेयर साहबको अनि यो प्राइभेट गाडीहरू आयो, थुप्रो गाडीहरू आएको देखिरहेको छ हामीले।
ल अब हामी लागौँ यहाँ एकचोटि हेर्न मात्रै पर्ने।
ल अहिले हामी कोका आइसकेको छौँ। मेयर साहब अगाडि गइसक्नु भएको छ, अरू श्रमदाताहरू पछाडिबाट आइरहनु भएको छ। अब यहाँबाट थोरै अलिकति तल चाहिँ हाम्रो आजको यो कोका भाग 2 को पाइप विस्तार गरेको क्षेत्र आइपुग्छ। हामी ठ्याक्कै यहाँ अहिले अगाडि बढिरहेको छौँ कोकातर्फ। अगाडि हुने सम्पूर्ण गतिविधिहरू आज म देखाउँछु तपाईँहरूलाई, भिडियो हेर्दै गर्नुहोला। अब यहाँ पाइप राखेको छु, यो पाइपहरू चाहिँ अब हामीले फेरि यहाँबाट सबैजना मिलेर डोरीको सहायताले यसलाई घिसार्दै घिसार्दै लानुपर्ने स्थिति हुन्छ। अब
सक्यो होला भने त फेरि पार्ट 2 मा आइपुग्यो।
फेरि पहिलाको जस्तै डोरी छ, यो पाइपहरूले पुऱ्याएको छ। यो सेम पहिलाको जस्तै तरिकाले पाइपलाई चाहिँ बोकेर हामीले बोकेर लानुपर्ने हुन्छ र कर्मचारीले कनेक्सन गर्छ।
ए ल
अहिले आएको ट्र्याक्टरको चाहिँ तलै पुर्याएको छ।
ल यो सबै काटिराख्नु पर्दैन होला हौ, आज त्यति धेरै पर्दैन। ल यो पाइप बोकौँ अनि जाउँ अब तलै पुगेरै।
महानुभावहरू तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ पाइप अहिले यहाँ जडान गरेर राखेको छ। करिब 5-5वटाको जडान गरेर करिब एउटा पाइप तपाईँको 20 फुटको हुन्छ भने चाहिँ 5वटाले 100 फुटको पाइप लानुपर्ने हुन्छ। यो पहिला जस्तै पहिला विगतमा तपाईँले देखिरहनु भएको छ, त्यसरी नै आज यो पाइप बोकेर यो भिर पाखामा कुदाउने कार्य हुन्छ र जसलाई कनेक्सन गरेर फेरि पानी धरानमा प्रसारण गरिन्छ।
अगाडि चाहिँ यतातिर हामी यहाँनिर तरिकाले गर्ने बारेमा थोरै बुझ्छौँ, त्यसपछि लागिहाल्छ। लिड गर्ने पुराना श्रमदाताहरू है, लिड गर्ने पुराना श्रमदाताहरूले पनि राम्रो सुन्नु होला। यो कोका खोलाबाट पानी लाँदाखेरि खासै त्यस्तो एकचोटि चाहिँ अलिकति यङ ब्लडका हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू आएर पाइप झरेर खुट्टामा अलिकति भन्ने सुनियो। त्योभन्दा उता चाहिँ हामीले एकदम सेफली काम गरेको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सुरक्षित तरिकाले काम गर्नुपर्छ भन्ने बुझ्नु जरुरी छ। काम चाहिँ गरियो भरे चोट लागेर गइयो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु नगर्दा राम्रो। त्यसले गर्दा चोट पटक नलागिकन हामी काम गर्छौँ है। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यस्तो सुनौँ है, राम्रो सुनौँ है, नबोल्नु होला, एकछिन एकछिन बोल्नु न, म बोलिसकेपछि कति बोल्नु, 1 घन्टा 2 घन्टा दिनभरि बोल्नु, सुरुमा चाहिँ बोल्नु, सुन्नु ल। हामी यो चाहिँ नि धरान 20 अन्तर्गत पर्ने विष्णु पादुका तपाईँको चाहिँ नि खोला, त्यहाँमाथि विष्णु पादुका मन्दिरदेखि बग्ने कोका खोलाको शिर क्षेत्रमा छौँ। यहाँ तलतिरबाट पानी निस्कन्छ, त्यहीँबाट हामीले पानीको नाला जोडेर लगेको छ र हाम्रो पानीको नाला यो नम्बर 2 हो र यो दोस्रो नम्बरको पानीको नाला हामीले चाहिँ आज विस्तार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र कसरी काम गर्ने त भन्दाखेरि सुन्नु है, सुन्नु है, अब धेरै जस्तो यहाँ नयाँ मान्छेमा आउनु भएको छ जस्तो मलाई लागेको छ होइन। कसरी काम गर्ने त यहाँ भन्दाखेरि हामी यो पाइपमा डोरी बाँध्छौँ। यो सनपाटको डोरी छ, यो सनपाटको डोरी बाँध्ने तरिका पनि छ हाम्रो चाहिँ पुराना श्रमदाताहरूलाई थाहा छ। यसले बाँधेर चाहिँ बिस्तारै यसलाई घिसार्दै घिसार्दै लाँदा पनि हुन्छ। बल छ भने काँधमा बोकेर पनि अब युवाहरूले त लगेको मैले देखेको छु है। एउटा पाइपमा नै सबैजना धुरिने होइन होइन। एउटा पाइप कतिवटाको छ, लाइक कतिवटाको छ?
5वटाको।
पाँचवटाको छ। पाँचवटाको छ भने 10 जना जतिले मान्छेले 8-9 जनाले सकिहाल्छ होइन। एउटा पाइप आफैले बोक्न सक्ने हो, तर जोडिएको त्यसले गर्दा सबै मेरो चाहिँ साथी यहाँ छ, म चाहिँ यही साथीकै समूहमा जान्छु भनेर एउटै पाइपमा 20-22 जना झुन्डेको पनि देखियो होइन। त्यसो नगरौँ होइन, सबैले ब्यालेन्समा ठ्याक्कै काम गर्ने। धेरै काम छैन यहाँ, यति मात्रै पाइप तल पनि जोडिँदैछ होला। र हामीले चाहिँ नि पाइप बिस्तारै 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 तान्दै लैजान्छौँ। तर अगुवाई गर्ने साथीहरू, लिड गर्ने साथीहरू होइन, हाम्रो एमके बाङदेल, दिनेश राई, के अरे हाम्रो ओम राई, चाहिँ नि म्याक्स राई लगायतका साथीहरूले लिड गर्नुपर्छ। लिड गर्नु भनेको आफैले मरिमरि काम गरिरहनु मात्रै चाहिँ होइन, होइन, कहाँ पुर्याउने के गर्ने भन्ने चिज। पुराना श्रमदाताहरू हुनुहुन्छ दिदीबहिनीहरू, यहाँहरूले पनि नयाँ श्रमदाताहरूलाई सहयोग गर्नुहोला है। तिर्खा लाग्दा त्यस्तो पानीकै मुहान हो, त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि यही खोलाको पानी खाँदा पनि भइहाल्छ, त्यही खाँदै हामी बसिरहेका छौँ। यो चिज हो। तथापि हामीले केही बोतलका पानीहरू पनि लिएका छौँ। त्यो पानीको बोतल, हामी बोतलको पानी खान्छौँ भने पानीको बोतल खोलाभरि नफालौँ, चाउचाउको खोल खोलाभरि नफालौँ, बिस्कुटको खोल खोलाभरि नफालौँ। हामी सरसफाइमा पनि अत्यन्तै ध्यान दिने मान्छेहरू हौँ। यो चिज हो। र अब हामी सुरु गर्छौँ होइन, त्यो छ। र कोही कसैको अब भनौँ न बानी हुँदैन, हात खुट्टा यसो चाहिँ पिल्सी ओर्यो भने पनि तपाईँहरूले होइन फर्स्ट एड सम्पर्क गर्नुहोला। हामी चाहिँ ह्यान्डी प्लसहरू लगाउँछौँ, त्यो कुरा गर्छौँ। र यसरी चाहिँ नि हामीले हाम्रो काम अब सुरु गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा खानेपानीको दुःख छ होइन, यो धेरै पहिलादेखिको रोग हो। यो दुःखलाई समाधान गर्नका लागि हामीले चाहिँ कोसिस गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। त्यही कोसिस अन्तर्गत यो भइरहेको। यहाँ हर्क साम्पाङलाई सघाउन आएको होइन, तपाईँहरू आफ्नो धारा जोड्न आउनुभएको हो होइन, आफ्नो खानेपानीको सुनिश्चितता गर्नलाई आउनुभएको। मलाई त के सघाउनु र होइन, मलाई त एक थोपा केही पनि चाहिँदैन मलाई वास्तवमा। तर तपाईँहरू आफ्नो धाराको पानी, अब यहाँ पानी आएन पानी आएन भन्ने मान्छे मात्रै भएर हुँदैन होइन। हाम्रो पानीको नालाहरू डढेर लाग्दाखेरि त्यो निभाउन हामी आउनुपर्छ है, पानीको नालाहरू थप्नुपर्छ, ट्याङ्कीहरू बनाउनुपर्छ, वेलहरू पनि हामी खन्दैछौँ तल, कोसीबाट पानी ल्याउने प्रोजेक्ट हुँदैछ। तर अब त्यो चाहिँ त्यही त हो, सिंहदरबारको मान्छेहरूले गर्ने, सिंहदरबारको मान्छेहरूले गर्ने भनेको त्यही मेलाम्ची जस्तो हुन्छ कि भन्ने पिर पनि लागिरहेको अवस्था छ, त्यही पनि म कराइराखेको चाहिँ छु है। र सबैजना दाजुभाइ दिदीबहिनीहरू विभिन्न उमेर समूहका हामी आएका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हार्दिक स्वागत छ हाम्रो श्रमस्थलमा। अब हामी बिस्तारै हाम्रो चाहिँ नै यो अघि मैले भनेअनुसार छोरी मान्छे छोरी मान्छे मात्रै नभएर छोरा मान्छे छोरी मान्छे होइन, अल्टरनेट भएर चाहिँ तान्दाखेरि अलिक सजिलो होला कि भन्ने लागेको छ। आज हामी त्यस्तो भिडको पाखामा चढ्दैनौँ, खोला खोला नै हुन्छ, त्यत्रो धेरै दुःख हुँदैन है। बोलिरहँ भने दिन जान्छ होला होइन, नबोलौँ है त। ल एकचोटि हामीले तर गीत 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 चाहिँ फेरि सुन्छौँ हो, गीत पनि झन्डै त्यो बिर्सेछ। एकछिन एकछिन। अब हामी हाम्रो श्रमदानको गीत सुन्छौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गाउँछौँ पनि। आउँछ गाउन?
आउँछ।
सबैले गाउनु है, ठुलो स्वरमा गाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
भन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। अहिले भर्खर
ल, फर्स्टचोटि आउनुभएको विराटनगरबाट।
हजुरहरूले सिकाउनु पर्यो।
हामी बिचमा बस्नुपर्छ क्या।
लिनु ल, डोरी दिएर के गर्दा हामीले बस्न आउँदैन अरे।
हो त, यो चिप्लिन्छ नि त।
त्यही त नि, हो नि, अहिले भरे बिचमा जोडी अन्जना बाँधिदिनुहुन्छ अहिले।
अहिले बाँधिदिनुहुन्छ नि।
हाम्रो प्रोजेक्ट उल्टा भयो भन्ने कुरा आयो है। बिस्तारै बिस्तारै है, लडिँदाखेरि चोट लाग्छ।
बिस्तारै
सानो बाबु माथिल्लोपट्टि जानु।
यसरी चाहिँ आज सोमबारको दिन कोकाको भाग 2 भनेर चाहिँ सञ्चालन भएको कोका प्रोजेक्ट फेरि पुरानै शैलीमा बृहत श्रमदाताहरूसँग सुरु भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हामी देखिरहेछौँ यहाँ आज धेरै सङ्ख्यामा श्रमदाता आएर पाइप बोकिराख्नु भएको छ। भिड बिस्तारै गरिँदैछ। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ तपाईँहरूले, निकै भिड छ। यो भिडमा चाहिँ यसरी पाइपहरू,
यो पाइप डराउनेलाई चाहिँ यसरी नै डराउनु पर्ने।
अलिकति माथि हो भन्दा हजुर
यो डाँडा हो नि, यो डाँडा माथिल्लो डाँडा, यो पर पनि हुँदैन।
यो ज्यामिरे हो, त्यसको उतापट्टि
हजुर हजुर, ज्यामिरेभन्दा माथि।
जेब्रेको माथि हो,
ज्यामिरे
हजुर, हाम्रो भनाइ चाहिँ के हो भने हामी पनि लिफ्टिङ बोरिङकै पानी खाइरहेछौँ, एकदम अलिकति महँगो पानी खाइरहेछौँ।
भन्नुहोस् के छ? खोलाभित्रबाट त लानु भएको छैन।
हजुर, अलिकति खाइरहेछौँ। त्यसैले हाम्रो त्यो मुहान अहिले सुकेर गयो, एकदमै सानो पानीले पुगिरहेको छैन। त्यो अवस्थामा हामीले पनि लिफ्टिङ गर्ने भनेर यही कोका खोलाबाट नै हामीले पनि अब एउटा ऊ चाहिँ हेरेका छौँ। योभन्दा हाम्रो विकल्प अर्को छैन।
वैकल्पिक मुहान हाम्रो यही हो।
हजुर, त्यसैले अब हजुरले अब यो दोस्रो चरण सुरु गर्नुभएको छ, अनि हामीलाई पनि केही यसको सम्बोधन गर्नुहुन्छ कि भनेर हजुरलाई भेट्नु खोजे हामीले।
ठिक छ त, राम्रो छ।
अब अरू हाम्रो अरू कुरा होइन, मेरो जसबहादुर राई हो।
सरको नाम चाहिँ खुसी लाग्यो। जसबहादुरजी, अब यसो गरौँ, के छ भने नगरभरि पानी खुवाउने जिम्मा मेरो छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब नगरको प्रमुख भनिसकेपछि तपाईँहरू पनि हाम्रै नगरवासी भइसकेपछि तपाईँको पनि पिरमर्का मैले बुझ्नै पर्छ होइन, सबैजनाको बुझ्नुपर्छ।
एकदमै हजुर हजुर,
त्यसले गर्दाखेरि अब पानी खुवाउने जिम्मा पाइसकेपछि अथवा खुवाउनु पर्ने भन्ने दायित्व भइसकेपछि मैले कोसिस थुप्रै गरिरहेको छु होइन। तल भानुचोकमा बस्ने पनि धरानवासी नै हो, सोहरामा बस्ने पनि धरानवासी नै हो होइन।
एकदम सर, एकदम हजुर हजुर हजुर,
त्यसलाई मैले विभेद गरेर दुई खालको, ऊ चाहिँ गाउँमा बस्ने यता चाहिँ सहरमा बस्ने भन्ने किसिमले मैले कसैलाई सोच्न पनि मिल्दैन, त्यो खालको बोल्न पनि मिल्दैन होइन।
ल धन्यवाद सर।
सुन्नु है। अनि अब अहिले तपाईँहरूले खुवाइराखेको पानी भनेको चाहिँ यो पोहोर मैले हेर्दाखेरि पनि सबै कुरा हेरेर यहाँदेखि तलतिर कतै मुहान पो छ कि भनेर हेरेर जाँचेर हेर्दाखेरि यहाँदेखि म बराह क्षेत्रसम्मै झरेँ, त्यहीँ कहीँ कतै खोलामा लगेको कुलो पनि छैन, केही पनि छैन होइन।
हजुर
यो चाहिँ डाइरेक्ट कोसीमा मिसिने पानी भएकोले हामीले एउटा पाइप जोड्यौँ। तपाईँहरूको मैले बुझ्दाखेरि सुवारामा चाहिँ त्यहाँ तलतिर कहीँ कतै खोलामा तपाईँहरूले बोरिङ राखेर तान्दै हुनुहुन्छ होइन, तान्दै हुनुहुन्छ, त्यो चिज हो।
हजुर हजुर सर,
अब हामीले यहाँ अर्को पाइप जोड्दाखेरि यदि यो खोला सुकेछ भने भिडियो तपाईँले राखिराख्नु, म आफै पानी खुस्काइदिन्छु ल।
त्यो त हो सर।
सुन्नु न है, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो।
हजुर हजुर,
यो पानी लाँदाखेरि सुकिहाल्ने, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सर, सुन्नु न, यता सुन्नु न।
पानी नै सुकेपछि पाइप खुस्काएर के अर्थ भयो मेयर सर?
यदि हामीले यो पाइप लाँदाखेरि पानी यहाँ सुकेछ, पुरै यहाँनिर तपाईँको चाहिँ एउटै पानी नरहने स्थिति भएछ भने यो दोस्रो पाइप म आफै खुस्काइदिन्छु ल।
त्यो त हो सर।
अब सुन्नु न, नगरमा तपाईँहरूले सोध्ने सोध्ने जोसँग सोधे लास्टमा म कहाँ आउनुपर्छ? नगर प्रमुख हो म होइन। तपाईँ कार्यालय आउनुपर्ने, कार्यालय आउनु भएन, ठिक छ, त्यो पनि मैले माने, जहाँ भेटिन्छ त्यहीँ गफ गर्दा केही छैन होइन, कार्यालय नै आउनुपर्छ भन्ने पनि छैन।
थाहा छ सर,
तपाईँहरूको समस्या, सबै समस्याको समाधान गरिदिने मान्छे होइन म हो है।
हजुर
अन्तिममा जहाँ तपाईँ गए पनि, जुनै पार्टीमा गए पनि, जे नै गरे पनि लास्टमा ठोकिएर आउनुपर्ने एउटा लिगल मान्छे होइन, अधिकार प्राप्त मान्छे मै हो। त्यसले गर्दा मैले नै तपाईँहरूलाई के भनिरहेको छु भने दोस्रो पाइपमा पानी लाँदा होइन, यो त यसपालि सायद पुग्दैन पनि होला यो हिउँदमा त, दोस्रो पाइपमा हामीले पानी लाँदाखेरि यहाँ सुकेछ भने त्यो पानी हामी लाँदैनौँ।
हजुर,
अब सुन्नु न, आधिकारिक व्यक्ति मै हो होइन, मभन्दा माथि त छैन, कसलाई सोध्ने तपाईँले, अब गाह्रो छैन।
त्यो त ठिक छ सर, तर 20 नम्बरको लागि के सोच्नु भएको छ त सर? हजुर हजुर,
मैले नै तपाईँलाई के भने दोस्रो पाइप लाँदाखेरि पानी सुकेछ, यहाँ तलतिर त ठुलो पानी छ है, यहाँ चाहिँ तलतिर त ठुलो पानी छ, तपाईँको चाहिँ सिस्ने खोलादेखि उँधोमा सबै तपाईँहरू बरु त्यति आउनु भएको छैन होला, होइन, म त सबै यो डाँडा काँडा भिरपाखा चार्ने मान्छे हो क्या। त्यहाँदेखि उँधो तपाईँहरूलाई सुवारामा लिफ्ट गर्नको लागि पानी सुकेछ भने होइन, मैले तपाईँलाई वचन दिएँ, म आफै आएर फुस्काइदिन्छु, किनभने स्थानीयलाई नभइकन होइन अन्यत्र जान मिल्दैन।
त्यो त ठिकै हो सर, हामीले बुझ्यौँ तपाईँको कुरा, हामी मनन पनि गऱ्यौँ, तर 20 नम्बरको लागि चाहिँ के सोच राखिदिनु भएको छ भन्ने
तर अन्त वडा अध्यक्ष चाहिँ आउनु भएन आज?
तत्कालको लागि
कुरा हो सर
तत्कालको लागि
खानेपानी कहाँ छ, के छ?
हाम्रो। हजुर
अब यही पानी नै
सुवारा पनि अहिले
सुन्नु न,
हजुरले माथि लिफ्टिङ गरेर यही पानी नै धरानलाई हाम्रो त्यो माथि बागदक्षी डाँडामा झार्नु भएर यही पानी नै हामीलाई पनि यो पानी खुवाउँदाखेरि पनि मिल्छ, पछिको लागि होइन, अहिले पनि हाम्रो लागि हाहाकार छ।
यो त सुन्नु न बहिनी, बहिनी सुन्नु न बहिनी, सबै कुरा मलाई थाहा छ होइन, त्यो पनि गरौँला। तर लिफ्टिङमा चाहिँ के समस्या छ भन्दाखेरि नि होइन, लिफ्टिङमा बिजुलीको बिल होइन, अर्को कुरा तपाईँको चाहिँ नि प्राकृतिक र कृत्रिम भन्छ क्या, राम्रो बुझ्नु ल। तपाईँहरू रिसाएर बाज्ने मनस्थितिमा मकहाँ नआउनु होइन, मकहाँ नआउनु होइन, सुन्नु न, त्यो मनस्थितिमा भने चाहिँ कुरा मिल्दैन।
होइन होइन, बाँच्ने मनस्थिति होइन मेयर साहब, हामी पनि
तर बुझ्ने कुरा के रहेछ भने बुझ्ने मनस्थितिमा आउनु भएको छ भने म कुरा बुझाउँछु। दुई किसिमले पानी हामीले प्रयोग गर्छौँ, एउटा प्राकृतिक जो चाहिँ यसरी बगेर जान्छ, हामीले प्राकृतिक तरिकाले लगेको हो क्या। अर्को लिफ्टिङ, त्यो चाहिँ कृत्रिम तरिका हो, प्रविधि प्रयोग गरेर। लिफ्टिङ गर्दाखेरि के समस्या छ? बिजुली चाहियो होइन, बिजुली तपाईँको सानोतिनो भोल्टेजले तान्दैन। हेर्नुहोस् पानी तल हामीले बिजुलीको बिल मात्रै 60 लाख 65 लाख तिर्छौँ महिना है। फेरि पम्प बिग्रेको बिग्रेकै गर्छ, त्यो पम्प बनाउने मान्छे धरानमा छैन, विराटनगरमा पनि छैन, काठमाडौँ लानु पर्छ है। त्यो पम्पका तपाईँको बिग्रिसकेपछि त्यहाँभित्रको वायरिङहरू मगाउनको लागि कलकत्ताबाट मगाउनुपर्छ। हामीले लिफ्टिङ त गरिरहेछौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ सानोतिनो, तर ठुलो एमाउन्टमा लिफ्टिङ गर्दा चाहिँ ती समस्याहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि लिफ्टिङ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राकृतिक हिसाबले हानिकारक पनि हो। हामीले जङ्गलभरि छेडेको छौँ, पछि त्यसको कुनै न कुनै असर निस्किन्छ है, त्यो चिज हो। र अर्ग्यानिक र केमिकलयुक्त भन्ने जस्तो हो क्या, यो चाहिँ अर्ग्यानिक तरिकाले हो। र यसरी चाहिँ हामीले दुःख गरेर चाहिँ नि अब यता सुन्नुहोस् है, नगरको प्रमुख भइसकेपछि मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि स्वाराको मान्छे पनि तपाईँ मेरो लागि उत्तिकै हो है। तपाईँले मलाई भोट हाल्नु नहाल्नु कुनसुकै जुनसुकै पार्टीको होस् त्योसँग म सरोकार राख्दिनँ। म पदमा बसुन्जेलसम्म मैले तपाईँहरूसँग पनि उत्तिकै सदा सहायताका साथ मैले प्रस्तुत हुनुपर्छ होइन। तपाईँको चाहिँ नि भानुचोकको मान्छे उता चाहिँ नि प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन हो?
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुवारा।
स्वारा अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो, सुन्नु न
सर, उपेक्षित छ त। होइन, गत साल हामीले तपाईँलाई हाम्रो
होइन, तपाईँलाई नै भेटेर
सुन्नु न सुन्नु न सुन्नु है, सुन्नु है, सुन्नु सुन्नु न सुन्नु न, त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन।
कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है, मकहाँ आएको छैन सुवाराको माग। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, त्यो काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको थिएँ, यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न होइन।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेका थियौँ, तपाईँले
म त खोला खोलीमा भेटिन्छु हौ
तपाईँहरूले चाहिँ पाइप लाने हो भने नि
होइन, तपाईँलाई भेट्न सकिनँ, होइन, समय पनि दिनु भएन
अब यो पाइप
होइन।
होइन, तपाईँले जो सचिव पठाइदिनु भएको थियो,
तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस्।
बहिनी बहिनी अरू
पठाइदिनु भएको थियो।
यता यता कुरा गर्दैछ नि त हामी।
नबोल्नु, अरू नबोल्नु, अरू नबोल्नु।
तपाईँ
ए बहिनी बहिनी बहिनी, ए बहिनी बहिनी,
कोही पनि नबोल्नु त उताको मान्छेहरू।
डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने
एकछिन न, ए बहिनी चुप्नु है, चुप लाग्नु है।
बहिनी नबोल,
अनि के
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न।
नबोल्नु, हामी बोल्दैछौँ त, सल्लाह गर्दैछौँ त।
ए बहिनी, ए बहिनी, ए माया चुप लाग,
हामी पनि
ए माया चुप लाग, ए बहिनी, ए बहिनी, ए बहिनी,
होइन, यसो मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु, मेयर साहबले बोल्छ क्या आधिकारिक कुरा।
त्यो पाखामा डढेलो जाँदा मर्नु भएन, निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
हिजो अस्ति डढेलो गएर त्यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो? किन उहाँले
उहाँले के भन्नुभयो भन्ने कुरा छैन, उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भने भन्ने कुरा हो होइन।
विवाद गर्ने कुरा
होइन, आधिकारिक मेयर साहबले भन्नुहुन्छ, अरू कुरा नसुन्नु न तपाईँ,
उहाँसँग तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
सुन्नु सुन्नु, तपाईँहरूले सुन्नु, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी,
हामी माथि आइलाग्छ भने
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है।
सबैजना मिल्नु पर्यो।
मान्दैनौँ हामी।
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
हामी पनि पानीदेखि एकदम एकदम मान्छे हो कि पीडा
त्यही त हामी त बोलिरहेको माइक
मैले माइकमै बोल्नु पर्ने भयो त। अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
किन बोल्नु भयो त?
सुन्नु न,
आधिकारिक मान्छेसँग कुरा गर्नुहोस् न तपाईँहरू।
सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोलेको छ होइन, विकासको लागि योगदान गर्ने बोलेको छ।
त्यही त श्रमदान
तपाईँ मसँग मेरो कुरा सुन्नु आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि उहाँले
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त।
यहाँ
तपाईँहरूको पाइप
सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई,
उहाँहरूले किन हामीलाई
होइन होइन, गर्दा पनि उल्टो लान्छना लगाइदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति गुनासो भएको
धन्यवाद छ त। होइन, सुन्नु न,
रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दा चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
तपाईँ नबाल्ने
मेरो चाहिँ कुरा सुन्नु न।
हाम्रो 20 नम्बरको लागि पनि
यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट, 2 मिनट याद गर्नु है। मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन, होइन। अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ पर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउमा राई बस्तीमा हुनुपर्ने, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो।
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्दै तपाईँ बाँच्न आएको?
अनि बाँच्न आएको होइन मेयर साहब, म बाँच्न
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
आएको होइन, हामी पनि सहमतिमा आएको हो के।
खोला खोलीको जङ्गलको अधिकार सरकार हुन्छ, सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
मैले त जनताहरू चाहिँ खाने पानीको उपभोक्ताहरू भन्ने कुरा हो मात्रै हो होइन।
तपाईँलाई कसले अब तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
सब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला सुवारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता सहमति होइन सहमति गराउनु
तपाईँहरूलाई पनि खुवाउँछु म पानी। के मागो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी खुवाउने हुनुहुन्छ, के छ?
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न खै?
खुवाइहाल्छु नि, किन खुवाउँदैन? ए खुवाइहाल्छु म त, खुवाइहाल्छु, खुवाइहाल्छु, खुवाइराखेको। मैले दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने तेलतिर तलतिर जाउँ न, खोला कत्रो छ त्यो, तल अरुणमा मिस्ने बेला खोला कत्रो छ, हेरौँ न। अनि यही चिजहरू चाहिँ तपाईँको छैन, हामीले बोल्नु छैन। तपाईँहरूको खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
हामीलाई यो जुन सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँले पनि खाइरहेको छौँ, तपाईँलाई प्रमाण लिएर होइन हाम्रो माथि अहिले कता जानु पानी
ठिक छ, सुवाराको ठिक छ। त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ? एकछिन न, एकछिन न, एकछिन न, ल एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सुवाराको खानेपानी आयोजना आयो त? केही त।
यो जनता भोलि अर्को आउला, फेरि अर्कोले के लगिदेला, अर्को आउला अर्कोले के लगिदेला, हामी चाहिँ नाङ्गै बस्नु। यो त हामीलाई पनि छुवाएर लानु पर्यो।
खोइ
कुनै पनि खोइ त अनि त्यो
हाम्रो प्रतिनिधिहरू
अफिसमा।
तपाईँले सम्झाउनु पर्छ।
तपाईँहरूले अहिले भर्खर देखिराख्नु भएको थियो धरान वडा नम्बर 20 स्थित स्वारा बसोबास गर्ने स्थानीयहरू पनि आफ्नो केही मागहरू सम्बोधन गरिदिनु पर्यो भनेर आफ्नो माग लिएर यहाँ आउनुभएको थियो र मेयर साहबले चाहिँ उहाँहरूलाई भोलि कार्यालयमा छलफलको निमित्त आफ्नो मागहरू लिएर आउनु भनेर सल्लाह सुझाव दिएर पठाउनु भएको छ र यो कार्य निरन्तर अगाडि बढिरहेको छ। थोरै चाहिँ अलिकति विवाद होला जस्तो भएको थियो, किनभने हामीहरू यो स्वारावासीलाई सम्बोधन नगरी छलफल नगरी हामीले नि यो पानी लिफ्टिङ गरेर खाइरहेको छौँ भन्ने उहाँहरूको कुरा राखिरहँदाखेरि थोरै विवाद जस्तो देखिए तापनि अहिले अन्त्यमा राम्रोसँग विवाद टुङ्गिएको छ र भोलि पालिकामा नै यसको निर्णय हुने एक प्रकारको उहाँहरूलाई आफ्नो मागसहित मेयर साहबले बोलाउनु भएको यहाँलाई म जानकारी गराउँदै भिडियो अगाडि बढाउँछु।
ह गुर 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 गुर। हुस लखै।